बिहानको झिसमिसे उज्यालोसँगै बगैँचामा पुग्नुहुन्छ रिता अवस्थी। हरियाली बोटमा झुन्डिएका राताम्य ड्रागन फलले उहाँको मेहनतको कथा सुनाइरहेका छन्। विदेश जानुभन्दा आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सोचले सुरु भएको उहाँको कृषि यात्रा अहिले सफल उद्यममा परिणत भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 त्रिभुवन चोकको पूर्वतर्फ करिब 1 बिघा क्षेत्रफलमा फैलिएको उहाँको बगैँचामा अहिले करिब 3000 ड्रागन फलका बिरुवा छन्।
थियो। अब हाम्रो यहाँ जमिन पनि छ र अब यो जमिन चाहिँ यत्तिकै उसमा दिनुभन्दा हामी आफै के गरौँ न भन्ने कुरा भइसकेपछि ड्रेगन खेतीको बारेमा हामीले अलिअलि सुनेका थियौँ र त्यस अन्तर्गत हामीले त्यसपछि यो सुरु गऱ्यौँ। तर त्यो 6 महिनासम्म केही पनि भएन र यो किन भएन भन्दाखेरि चाहिँ त्यसपछि स्टडी गर्दा गर्दा यसलाई चाहिँ मल र जल प्रशस्त रूपमा चाहिने रहेछ। अनि त्यो 6 महिनापछि मैले त्यसलाई रिप्लान्ट गरेँ। हामी 7 जना थियौँ, 22 दिन लागेको थियो हामीलाई। एक पोलमा 4वटा बोटाहरू लाउनुपर्छ। त्यसपछि त्यो गरिसकेपछि त्यो 1 महिना 22 दिनमा त्यो सकेपछि लगत्तै पानी पर्यो असारको महिना र त्यो मल र जल पाइसकेपछि त्यो बिरुवा यति चाँडै बढ्यो।
2079 सालमा भारतको कोलकाताबाट ड्रागन फलका बिरुवा ल्याएर उहाँले खेती सुरु गर्नुभएको थियो। सुरुमा परीक्षणका रूपमा केही बिरुवा लगाउनु भएकी अवस्थीले उत्पादन राम्रो भएपछि खेती विस्तार गर्दै जानुभयो। अहिले ड्रागन फलसँगै मेवा, भुइँकटहर, अम्बा र अङ्गुर समेत उत्पादन गरिरहनु भएको छ। उहाँको खेतीको विशेषता भनेको उत्पादनमा रासायनिक मल र विषादीको प्रयोग नगर्नु हो। गोबर मल, कम्पोस्ट तथा अन्य जैविक मलको प्रयोग गर्दै उहाँले ड्रागन फललाई पूर्ण रूपमा अर्ग्यानिक विधिबाट उत्पादन गरिरहनु भएको छ।
छानेर टिपेर लानुहुन्छ र मैले काठमाडौँ पनि पठाएको छु, महेन्द्रनगर पनि पठाएको छु। अब धनगढी त धनगढी नै भइहाल्यो। धनगढीमा चाहिँ धेरै मेरो साथीभाइहरू होटेलमा अनि धेरै ठाउँमाहरू चाहिँ जान्छ। मैले 5 लाख जतिको त यहीँ मात्रै बेचेँ पछिल्लो वर्ष।
अर्ग्यानिक उत्पादन भएकाले उपभोक्ताको आकर्षण पनि बढ्दै गएको अवस्थीको अनुभव छ। त्यसमा पनि उहाँले आफ्नो उत्पादन बजारमा प्रचलित मूल्यभन्दा सस्तोमा बिक्री गर्दै आउनु भएको छ। मौसमको प्रतिकूलताका बावजुद पनि पछिल्लो लटमा मात्रै करिब 5 लाख रुपियाँ बराबरको ड्रागन फल बिक्री गर्नुभएकी अवस्थी अहिले पनि उत्पादनबाट राम्रो आम्दानी हुनेमा आशावादी हुनुहुन्छ।
यो हाम्रो तेस्रो पटक हो यसको चाहिँ हामीले उत्पादन लिन थालेको। सुरुको वर्षमा हामीले लगभग एक लाख जतिको बेच्यौँ 6 महिनामा। त्यति बेला अब सानै बच्चै हुनाले त्यति धेरै प्रडक्ट कम हुने रहेछ। जति जति मेच्योर हुँदै गयो त्यति त्यति चाहिँ यसको उत्पादन बढ्ने रहेछ। त्यसपछि हामीले पछिल्लो वर्ष 5 लाख जतिको बेच्यौँ। अब अहिले चाहिँ हामीलाई लगभग यसको 7-8 लाख भन्दा बढी हुन्छ कि भन्ने हामीले अनुमान लगाएका छौँ।
उहाँको बगैँचा ड्रागन फल उत्पादन गर्ने ठाउँ मात्र बनेको छैन। विदेश जानै पर्छ भन्ने सोच भएका युवाका लागि स्वदेशमै उद्यम गर्ने सम्भावनाको उदाहरण समेत बनेको छ। विदेशमा रोजगारी खोज्नुभन्दा आफ्नै माटोमा कृषि र उद्यम गर्न युवालाई उहाँको आग्रह छ।
एकदम रात दिन यसमै लागेको भए पनि हाम्रो सायद बढी हुन्छ होला जस्तो लाग्छ मलाई यो देखेर। तर अब समयको पनि अभाव हुन्छ। मेरो गौशाला पनि छ, मैले त्यहाँ पनि हेर्नुपर्ने हुन्छ र मेरो परिवार पनि छ, सासु आमा हुनुहुन्छ घरमा र यावत उसको कारणले गर्दा यदि अहिले त लगभग 12-13 लाख रुपियाँ हामी वर्षमा कमाउँछौँ, तर त्योभन्दा पनि धेरै कमाउन सकिने कृषिमा चाहिँ हुँदो रहेछ। यसमा चाहिँ म सरकारको चाहिँ ध्यान आकर्षण पनि गर्न चाहन्छु, गराउन चाहन्छु। यसमा चाहिँ उदासीन हुनु भएन, अलि उत्साहित आफू पनि हुनु पर्यो र हामी किसानलाई पनि उत्साहित गराउनु पर्यो।
मेहनत, लगनशीलता र व्यावसायिक सोचका साथ कृषि गर्न सके आफ्नै माटोबाट पनि सम्मानजनक आम्दानी गर्न सकिन्छ भन्ने सन्देश रिताको सफलताले दिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।